प्रधानमन्त्रीज्यूलाई हामीले अप्रोच गरेको एक महिना भइसक्यो। उहाँले मलाई लास्ट टाइम बोलाउनु भएको चुनाव सहजीकरणको लागि चाहिँ त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, दल जेनजि र सरकार बिचको थियो है। त्यो हुँदाखेरि बोल्नु भयो, त्यसपछि हामीले भेट्न पाएको छैन। मैले त्यहाँ चुनावको विरोध गरेँ। यो चुनावी सरकार होइन, चुनावको म्यान्डेट त हरेक सरकारलाई हुन्छ। उहाँले यो सरकारकै म्यान्डेट चुनाव भन्न मिल्दैन। हामीले सुशासन खोजेका थियौँ, हामीले 5 वर्षको स्थिर सरकार खोजेको थियौँ, आर्थिक क्रान्ति खोजेको थियौँ, केही भएन, केही पाएनौँ हामीले। यसैको लागि हो, यसैका लागि 76 जना मरे।
भनेको अब तपाईँहरूको दोस्रो चरणको आन्दोलन सुरु भयो।
हामी विरोधमा छौँ।
भयो भयो।
भयो सरकार
यदि सरकारले हाम्रो माग सुन्दैन, हामीसँग वार्ता बस्दैन भने यो आन्दोलनको उद्घोष नै हो। हिजोदेखि नै हामीले माग हाम्रो बुझाएको छौँ, हामीले वार्ता राखेका छौँ।
अब यसको आवाज हरेक गाउँ बस्ती टोलबाट उठ्छ। अब।
आन्दोलनको उद्घोषणा हो, तर शान्तिपूर्ण शान्तिपूर्ण
निरजजी, कालो पट्टीको सङ्केत के हो?
आजको दिन कलङ्कित हुनेछ, कालो दिनको रूपमा चिनिनेछ।
शान्तिपूर्ण आन्दोलनको चाहिँ घोषणा हो।
त्यसैले आज हामीले हाम्रो जुन आवाज थिचिएको छ, युवाको
यो कालो कफनको अर्थ के हो मिराजी?
हजुर,
आवाज थिचिएको छ, त्यही सङ्केत गर्न लागिरहेको।
यो विद्रोहको सुरु हो।
कालोपट्टिको सङ्केत भनेको सरकार निकम्मा भयो, रगतबाट आएको सरकार हो यो।
विद्रोहको सुरु हो।
उहाँको सिम्पली इलेक्सन मात्र, चुनाव मात्र गराउने म्यान्डेट होइन। देशमा सुशासन हुनु पर्यो, देशमा 5 वर्ष स्थिर सरकार हुनु पर्यो, आर्थिक उन्नति देशको हुनु पर्यो, हामी सबैको चाहिँ स्यालेरी बढ्नु पर्यो जनताको। यसरी विदेशमा जानुपर्ने छ। म जस्तो युवा पढे लेखेर लास्टमा चाहिँ विदेशमा जानुपर्ने छ।
अब तपाईँ आफै एउटा राजनीतिक दल दर्ता गरेको मान्छे मिराजी।
सिंहदरबार।